46 पछि संविधान निलम्बन भयो, 62 63 पनि भयो, अहिले किन भनेर भएन भन्दाखेरि अहिले सबैभन्दा सरकारलाई भइरहेको पीडा र बेहोरेको समस्या नै हामीलाई अहिले यही छ। के हो भने 46मा पनि व्यवस्था परिवर्तन हो, सरकार मात्रै होइन, व्यवस्था परिवर्तनकै लागि आन्दोलन भएको थियो। त्यो भएकोले जब अनि 62 63मा पनि व्यवस्था परिवर्तनकै लागि भनेर भयो। यसपल्टको हाम्रो आन्दोलन चाहिँ व्यवस्था परिवर्तन भन्ने मागहरू भएन। हामीले चाहिँ म सकेँ सकेन। अनि हामीले जुन आन्दोलनहरू आन्दोलनमा चाहिँ खास गरेर शासकीय स्वरूप, अब सुशासन, भ्रष्टाचार जति आवाजहरू उठे त्यो आवाजहरू उठेर आयो। तर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यो व्यवस्था चाहिँ चाहिँदैन भनेर व्यवस्थाको विरुद्धमा पनि भएन। अनि नभइसकेपछि हामीले अर्को एकदम गहिरेर बुझ्नुपर्ने के छ भने यो व्यवस्थाको एउटा अङ्ग मात्रै सरकार मात्रै हामीले ढाल्यौँ, विस्थापित भयो। तर र संसद यो दुईटा हामीले विस्थापित गऱ्यौँ, मतलब रहेन। तर अरू बाँकी यो व्यवस्थाका त सबै संरचनाहरू छ, सबै मैले सके सबै संरचना छ।
होइन, त्यसमा पनि मेरो केही क्वेसनहरू छ।
त्यो संरचना भइसकेपछि के भयो भने हामीलाई अहिले काम गर्ने कुराहरूमा पनि कति हरेक स्टेपमा त्यो कुराहरूले चाहिँ हामीलाई गाह्रो बनाइरहेछ। र त्यो संरचना चाहिँ हामीले त्यो सम्झौता गर्दाको अवस्थामा त हामी छैनौँ। हामी त सम्झौता एउटा गरेपछि आएको सरकार हो, यो आएको सरकार भएकोले अहिले हामीलाई गर्न चाहिँ कठिन भएको। तर तपाईँले भनेको कुरा चाहिँ संवेदनशील चाहिँ।